दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 15,462 जनाको आरटीपीसीआर परीक्षण र एन्टिजेन परीक्षण गर्दा 3,260 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10,806 जनाको आरटीपीसीआर परीक्षण गर्दा 2,473 जना र 4,656 जनाको एन्टिजेन परीक्षण गर्दा 787 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,98,651 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 2,294 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 6,77,377 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 32 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 10,212 जना पुगेको मन्त्रालयले जनाएको छ। साथै मन्त्रालयको अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 38,180 जना रहेका छन्, जसमध्ये 34,838 जना होम आइसोलेसनमा रहेका छन् भने 3,342 जना संस्थागत आइसोलेसनमा रहेका छन्। सरकारको साझा न्यूनतम कार्यक्रममा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC नसमेटिनुको कारणबारे प्रधानमन्त्री शेरबहादुर देउवाले खुलासा गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नमानेपछि उक्त कार्यक्रममा एमसीसीले स्थान नपाएको बताउनु भएको हो। काङ्ग्रेस सभापति समेत रहनुभएका देउवाले पार्टीको संस्थापन पक्षीय पदाधिकारी र पूर्व पदाधिकारीहरूको भेलामा सम्बोधन गर्दै उक्त कुरा बताउनु भएको हो। भेलामा पार्टीका उपसभापति विमलेन्द्र निधिले सरकारको कार्यक्रममा एमसीसी नसमेटिनुको कारण बारे प्रश्न उठाउनु भएको थियो। सोको जवाफमा प्रधानमन्त्री देउवाले प्रचण्ड तयार नभएपछि कार्यक्रममा एमसीसी समेट्न नसकिएको बताउनु भएको हो। यस्तै यसअघि नै ओली सरकारका पालामा संसदबाट पारित गराएर एमसीसी कार्यान्वयन गर्न खोज्दा पनि माओवादी खेमाको अवरोध एवं असहयोगका कारण एमसीसी अन्यलमा पर्दै आएको थियो। अध्यक्ष प्रचण्डले भने संशोधन बिना यथास्थितिमा एमसीसी अनुमोदन गर्न नहुने बताउँदै आउनु भएको छ। कोभिड-19 को संक्रमण जोखिम बढेको जनाउँदै काठमाडौँ उपत्यकामा हिजो राति 8 बजेदेखि सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन गर्न नपाइने गरी निषेधाज्ञा लागू गरिएको छ। आगामी भदौ 8 गतेसम्म लागू गरिएको उक्त आदेश हिजो बिहान 1 बजेदेखि नै लागू भएको छ। अन्य ढुवानीको साधन भने तोकिएको समयमा सञ्चालन गर्न सकिने जनाइएको छ। साथै अति आवश्यक काममा प्रयोग हुने सवारी साधन भने 24 घण्टा सञ्चालन हुने जनाइएको छ। पछिल्लो 2 हप्तादेखि उपत्यकामा निषेधाज्ञामा कडाई गर्न थालिएको छ। अघिल्लो हप्ता सेमिनार, गोष्ठी, बैठक भर्चुअल रूपमा मात्र गर्ने निर्णय गरिएको थियो। त्यसैगरी अन्य गतिविधिको सन्दर्भमा भने विगतमा लागू गरेको आदेशलाई यथावत राखिएको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले जानकारी दिनुभएको छ। उपत्यकाको तिनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रजियको बैठकले उक्त आदेश जारी गरी लागू गरेको हो। त्यसका साथै अन्य विभिन्न जिल्लामा पनि आदेश कडाई गर्न थालिएको छ। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को तेस्रो लहर आउन सक्ने चेतावनी दिइसकेको छ। लुम्बिनी प्रदेशका माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसी मुख्यमन्त्रीमा नियुक्ति भएका छन्। प्रदेश प्रमुख अमित शेरचनले केसीलाई बिहिबार मुख्यमन्त्रीमा नियुक्ति गर्नुभएको हो। एमाले नेता शङ्कर पोखरेलले बुधबार पदबाट राजीनामा दिएपछि केसीले बिहिबार बहुमत प्रदेशसभा सदस्यहरूको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। गठबन्धनका मुख्य घटक काङ्ग्रेस र माओवादी केन्द्रबीच 8-8 महिना सरकारको नेतृत्व गर्ने सहमति भएको छ।
त्यसैगरी अन्य 6 जना नवनियुक्त मन्त्रीहरूसँगै मुख्यमन्त्री केसीलाई प्रदेश प्रमुख अमिक शेरचनले हिजै बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। फिफा वरीयतामा नेपालले 3 स्थान सुधार गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय विश्व फुटबल महासंघ फिफाले हिजो सार्वजनिक गरेको पुरुष फुटबलको नयाँ वरीयतामा नेपालले 3 स्थान सुधार गर्दै 168औं स्थानमा उक्लिएको हो। यसअघि नेपाल 171औं स्थानमा रहेको थियो। नेपाल दक्षिण एसियाली राष्ट्रको वरीयतामा तेस्रो स्थानमा रहेको छ। गत मे महिनाको अन्तिममा पछिल्लो पटक फिफाको वरीयता सार्वजनिक हुँदा नेपालको अङ्क 968 रहेको थियो भने अहिलेको नयाँ वरीयतामा नेपालले 4 अङ्क बटुल्दै 972 अङ्क बनाएको छ। यस्तै नेपालभन्दा अगाडि भारत र माल्दिप्स रहेको छ। भारत 105औं स्थानमा छ भने माल्दिप्स 158औं स्थानमा रहेको छ। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान रहेको छ। यस्तै बेल्जियम फिफा वरीयताको शीर्ष स्थानमा रहेको छ भने ब्राजिल दोस्रो स्थानमा रहेको छ। त्यसैगरी फ्रान्स तेस्रो स्थानमा रहँदा इङ्ल्यान्ड चौथो स्थानमा तथा इटली पाँचौं स्थानमा रहेको छ। अर्जेन्टिना छैठौं, स्पेन सातौं, पोर्चुगल आठौं, मेक्सिको नौ र अमेरिका दशौं स्थानमा रहन सफल भएको छ। आगामी साता देशभर मनसुन सक्रिय हुने भएको छ। मनसुनी न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक आइपुगेकाले आगामी साता देशभर मनसुन सक्रिय हुने भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका मौसमविद समीर श्रेष्ठका अनुसार अबको केही दिन देशका धेरैजसो स्थानमा वर्षा हुनेछ। वर्षा निरन्तर नभई केही समय घाम लाग्ने र केही समय वर्षा हुने क्रम चलिरहनेछ। उहाँका अनुसार वर्षा निरन्तर एकै ठाउँमा नभई फरक फरक दिन फरक स्थानमा हुने औल्याइएको छ। यस्तै हाल देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश 1, बागमती प्रदेश, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। आज नेपाली बजारमा सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। हिजो छापल सुन प्रति तोला 88,800 रुपियाँमा कारोबार भएको थियो भने आज तोलामा 600 रुपियाँले वृद्धि भई 89,400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज तेजाउल सुनको मूल्यमा पनि प्रति तोला 600 रुपियाँले नै वृद्धि भई 88,950 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यता चाँदीको मूल्य भने आज स्थिर रही 1,190 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।